चुरोट त म खाँदिनँ नि, चुरोट खाने पैसा दिन्छु लाउनु। कस्तो छ गाइस मेरो बाइक, यसो हेरौँ। तर रियलमा हेर्नुपर्छ है बाइक चाहिँ, यो फोटोमा धेरै राम्रो आउँदैन। Hello and welcome back to Moto Travel भ्लगमा स्वागत छ गाइस, ब्यानस्टर भ्लगमा सबैजनालाई। होप तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि धेरै भएको थियो भ्लग नबनाएको नि, अनि दसैँ तिहारपछि यसो यसो अलिअलि यसो घुम्न त गइन्छ। केटाहरू कोही मनाङ पुगेका छन्, अनि आफू पनि यसो घुम्न जाउँ भनेर। अनि आज चाहिँ यता शिवाघाट गएर अनि त्यताबाट चाहिँ कतै घुम्ने जाने प्लान बनाएको छ साथीले, दुलाल दोस्तले। अनि त्यताबाट अब कता हुन्छ हेरौँ। अनि तपाईँहरूको दसैँ तिहार चाहिँ कस्तो भयो गाइस, यसो जानकारी पाउँ, यसो मेरो भ्लग हेर्नुहुन्छ भने। अनि के छ सब्सक्राइबर गाइस, पावर चाहिँ बढाउनु पर्यो है, पावर म्याटर्स भन्थ्यो, त्यस्तै छ। मैले चाहिँ भ्लग चाहिँ यता यो साँखुबाट कन्टिन्यू गर्दै गाइस। अब साँखु हुँदै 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 जर्सिन पौवा निस्किँदै अनि शिफाघाट ठ्याक्क पुगिन्छ, त्यस्तै एक घन्टा जति लाग्छ होला। अनि त्यहाँ भेटेपछि, त्यहाँ पुगेर साथीलाई भेटेपछि चाहिँ अनि कता कता जाने भनेर चाहिँ हाम्रो फेरि प्लान हुन्छ। अनि अहिले चाहिँ फाइनल चाहिँ साथीलाई भेट्ने त्यो टार्गेट छ, नेपालको झन्डा वा आउँदा नि। अनि ट्याक्क लगाएर साथीलाई भेटिन्छ, त्यही नै छ। अब बाटोमा के के हुन्छ बिस्तारै बिस्तारै हेर्दै जाउँ गाइस। अब यो अलिकति आवाज पनि घ्यारघुर आएछ, मेरो यो ऊ बिग्रेछ क्या, माइक बिग्रेछ यो गोप्रोको, अर्को माइक हालेको नराम्रो खालको, केही आवाजै कस्तो घ्यार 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 आएछ। अघि एकचोटि हेरेको, नबनाएको पनि धेरै भएको थियो भ्लग। यता सैलुङ गएकोबाट भ्लगै बनाएको थिएन। अब सैलुङको केटाहरूलाई नि मिस you छ है गाइस, हाम्रो जानुपर्छ है त्यो उता यो के भन्ने ठाउँमा, त्यो टार्गेट चाहिँ हान्नुपर्छ। हाम्रो सैलुङ केटाहरूलाई अँ भन्थ्यो, केटाहरूलाई सब दसैँ तिहार लाग्यो होला, अतो पतो छैन। दसैँ तिहार त के भनौँ, टिकटक लागेको छ टिकटक केटाहरूलाई। कोन्जु भ्लग अनि अर्को के के भ्लग थियो क्या अरे बिर्सेँ मैले चाहिँ। अब माथि गएर एकछिन रेस्ट लिउँ, अनि त्यसपछि फेरि कन्टिन्यू भ्लग गरौँ होला। अब यहाँबाट चाहिँ हामी यता साइड लेफ्ट साइडबाट हुँदै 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 जर्सिन बाबा उक्लिएर अनि जान्छौँ। ऊ माथि के मन्दिर बनाइसकेको रहेछ। घुम्ने ठाउँ त कति छ नि, तर के गर्नु घुम्ने मान्छे छैन, गाह्रो छ ब्यानस्टरलाई।
N ka nin humiliation de ye.
सरर मोटर चढेर। अब बाइक चाहिँ सर्भिसिङ नै गरेको छैन, जे होस् ब्यानस्टरले बाइकले धोका चाहिँ दिँदैन जहाँ पुगे पनि। अब अरू बाइक लिएर गयो भने चाहिँ होला धोका सोका दिने यताउता, तर बाइकले चाहिँ धोका दिँदैन है ब्यानस्टरको बाइकले चाहिँ, किनकि मेरो बाइक पुरै फिट एन्ड फाइन छ। यो चाहिँ साँखुको बस स्टप, यताबाट चाहिँ अब यता यो कता कता हेलम्बु यता यता हुँदै हुँदै जाने हो। ए मैले एउटा सामान किन्नुपर्ने छ यार, यस्तो स्टेट कुकुरहरूलाई यसो बिस्कुट खुवाउँदै जानु पर्यो नि। ओ भिआरको नि याद आउँछ, मेरो फर्स्ट बाइकै भिआर थियो पहिला। अब अहिले क्रस फायरहरू नयाँ नयाँ आयो भिआरको सट्टा, पहिला त राजा भिआरै थियो। हो यो ठाउँ कम दामी छ, भ्लग हाल्छ त टिकटकमा, माटोको घर पुरानो छ तर बस्ने मान्छे कोही छैन, सब गाउँ छोडे भन्छन् नि, त्यस्तै होला। फसैले खाइदियो, एक दिन भने बिस्कुट खाएँ नि। ल अब बिस्तारै लागौँ। यो चाहिँ जहाँ जहाँ मैले कुकुर भेट्छु त्यो त्यसैले मात्रै खान पाउँछ। अब चुइगम खाउँ। बाइक पनि के हो हाई कुलेन्ट भनेर देखाउँछ त, सेन्टर फ्रुट हेर्न यो ओभरट्याक गरेर हेर्न स्कुटी टर्निङमा।
यहाँ जहिले पहिरो जान्थ्यो। स्कुटी ओभरटेक गर्नु त यस्तो गाह्रो हुन्छ, त्यही पनि मान्छेहरूलाई मतलब छैन क्या टर्निङमा। ल हेर्नु त्यहाँ म भ्लग खिचिदिइहाल्छु नि, मलाई कन्टेन्ट पनि हुन्छ। फोन आएको आइछ, एकचोटि फोन हेर्न पर्यो यार। हेलो, घरतिरै छु, घरतिरै, अब निस्किन्ला। ल यसो साथीलाई प्र्याङ्क हान्दै नि निस्किनलाई भनेर होइन, ल ल ल भन्दैछ। भोइस आएको छ कि छैन गाइस? गोप्रो हालेर त्यत्तिकै हिँड्दैछ, नचेक गरिकन भ्लग नबनाउने भने बनाउन पर्ने भयो ल। फोटो दामी आएकै छैन। यो ठाउँको त्यो ठाउँको यस्तो दामी, तर हिमाल देखिन्थ्यो, अहिले सब छेकिया रहेछ नि हिमाल। ठ्याक्कै जर्सन पौवाको अपोजिट है त। अनि उयो माथि हेर न फुल कस्तो दामी रहेछ। म त्यो फुल हेर्न जाँदैछु कि गाइस, ओढार जस्तो रहेछ। हेर फुल, औ दामी, हेर न फुल कस्तो दामी फुलेको छ। है दामी फुल त है, कसैलाई दिनुहुन्छ क्या हो? चिलाउने बास्ना आउनु छ यार। यो फुल चाहिँ यस्तो छ है गाइस। ल फुल पनि टिपेँ। हेर यहाँ ओभरट्याक गरेको, टर्निङमा ओभरट्याक गरिदिनु, त्यो पनि अझ खुसी भएर हिँड्दैछ क्या, के भन्नु। लास्टमा अनि गल्ती कसको भन्दाखेरि जुन चाहिँले हाने त्यसको गल्ती हुन्छ, त्यस्तो नि हुन्छ होइन। ओह लप्सीको रुख पुरै सुकेर दाउरा भएछ, जाडो महिना आउँदैछ, ट्याक्क लाएर दाउरा बालेर आलु पोलेर खाँदाको रमाइलो बेग्लै हुन्छ फेरि जाडो महिनाको। ओ दामी छ है यो सिन चाहिँ यहाँको चाहिँ, सबै पिच गरिसकेछ नि यतातिर। अब यो के अरे मेरो युट्युबबाट पैसा झ्याप्पु झ्याप आउँछ, अनि त्यसपछि त्यही पैसाले जानुपर्छ भन्यो भने फेरि साथीहरू सबै हाँस्छ। युट्युबबाट पैसा आएको देखेर साथीहरू सब हाँसिरहेछ। सब्सक्राइबर पनि दिनको कति 20-30 20-30 गरेर बढेको बढेछ। अनि त्यसपछि केही होला जस्तो छ युट्युबको पनि। ओहो त्यो बाटो त पुरै भत्किया रहेछ नि। आम्मामा, ऊ त्यो बाटो हेर न, त्योबाट मुनि गयो नि मिल्छ, यताबाट यो डाँडा पछाडि जाने हो मलाई। कोदो फुल्यो बारीमा लरीलै गाजल रोदनीमा। आम्मामा, गाडीलाई त धेरै मुस्किल पो रहेछ त। यिनीहरूसँग लङ्गुर खेलिदिन्छु है त म। ल म पनि हाल्छु ल ल ल पखा, एकछिन म नि हालिदिन्छु ल पखा।
ल ल ल ल। हाम्रो त यति नै भएन, हाल्नु न।
ल छिटो भन्नु ल, कुनमा हाल्ने ल
ल 10भन्दा उता हाल्नु मिल्दैन।
ल ल।
100 भन्दा होइन।
तिमीहरूको नाम के के हो? लङ्गुर पुर्जा हल्लाउने को? यसलाई चाहिँ यसो गरेर अनि उहाँ बसेर हल्लाउ,
यस्तो गरौँ।
त्यता होइन, यस्तो चाहिँ यस्तो गाउँमा हो। ल अझै उता लैजाऊ, अझै उता लैजाऊ, धेरै बाटोमा गर्नु हुँदैन। ल केमा हालिदिउँ ल ल छिटो ल ल 5 रुपियाँ हालिदिन्छु ल पहिला,
5 रुपियाँले के हुन्छ भाइ यार?
ल 10 रुपियाँ हालिदिन्छु ल ल पहिला ल सुरतमा हालिदिन्छु ल ल सुरतमा 10 रुपियाँ हालिदिन्छु ल।
ल हाल्नु। बस आउँछ न बस।
बस आउँछ त बस।
खाइदियो मेरो 10 रुपियाँ यार।
हाल्नु चाहिँ।
ल हाल्छु ल फेरि ल खाइदियो यार भाइहरूले।
यो अरू त मेरो यो भाइ
ल मेरो चिडीमा 10 रुपियाँ ल।
चिडीमा 10।
ल
अनि बस आयो।
चिडी पनि खाइदियो।
बस आयो।
अब 10 रुपियाँ दिनु पऱ्यो नि, मैले 20 राखेको थिएँ नि त। ल फेरि हलो ल यसो
बस आयो भने के गर्ने त?
यसो भाइहरूलाई 10-20 रुपियाँ दिन्छु म दिन त, त्यही पनि।
हाल्नु।
अब फेरि 5-5 रुपियाँ ल, चिडी र उसमा 5-5 रुपियाँ ल।
चिडीमा र
अँ ऊ त्यो बुवाले नि हेरिदिनुहुन्छ ल।
चिडीमा
होइन चिडी र सुरत 5-5 हुन्छ के। अँ ल ल देखो भएन फेरि गर छिटो छिटो ल, बच्चाहरूलाई रमाइलो हुन्छ नि। ल ल अब पारो मेरो ऊ चिडी उल्टो 5 रुपियाँ दिनु पऱ्यो ल। 5 रुपियाँ भयो मेरो ल, त्यो 5 रुपियाँ देऊ
5।
ल। एकछिन मलाई 10 रुपियाँ देऊ न, तिम्रो 5 रुपियाँ म अहिले दिन्छु ल।
ओके 50 रुपियाँ।
ल फेरि हल्लाउ ल। ल 5 रुपियाँ तिम्रो मैले दिनु छ है। ल फेरि हल्लाउ ल, छिटो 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 कान्छ छिटो, मलाई हतार छ।
होइन।
अहिलेको 5 रुपियाँ मेरो बाँकी छ यहाँ छ ल। ल ल पख ल खोल ल खाऊ खाऊ ल, तिम्रै पैसा हुन्छ यहाँ राखिदिएको छु ल। ल ल खोल ल खाऊ, त्यो पनि खाऊ, पैसा खायो मेरो सबै। ल ताली छिटो हो ल ल। यसो रमाइलो हुन्छ, तर म लिन त लिन्थिनँ, जिते भयो नि। तर यो लङ्गुर बुर्जामा पैसा जित्ने भन्ने आश कहिले पनि नगरौँ गाइस। जसले लङ्गुर बुर्जा हल्लाउँछ त्यसले पैसा चाहिँ कन्फर्म जित्छ, 100मा 100। आइज ल आइज आइज ल ल ल ल ल भागे यार। त्यही हो भन्छ नि, गुण गर्नु हुँदैन हो, दिनु लायो भाग्छ। यस्तो छ कुकुरहरू। झन् एउटा बिस्कुट भने खान पाउँछ भनेको। अँ तपाईँको घर? तपाईँको घर? ए ए चुरोट त म खाँदिनँ नि, चुरोट खाने पैसा दिन्छु लाउनु, मसँग त धेरै छैन है। ल हजुर ल बा ल। ओहो यही हो ल साथीको घर चाहिँ ऊ त्यहाँनिर छ है। कुदाउँदा साथीको घर आइयो, शिवाघाट बजार। दुलाल दासको घर उयो कालो ड्रम भएको सिधा, कोही छैन ढोका लाग्छ यार।
खाना welcome छ तपाईँलाई हाम्रो घरमा।
नमस्कार नमस्कार, के छ साथी? ल फाइनल्ली आइपुग्यो साथीको घर पनि। साथीले बोला बोले गरेर अब घुम्न जाने केटाहरू सब मनाङ पुगेका छन्। फाइनल्ली भेट हो, हाम्रो हगै हुन्छ नि, हगै हुन्छ नि साथीभाइको। ल ल त्यहाँ माथि बसौँ एकछिन। ल म त भित्र छिर कोही छैन नि क्या घर हो। ल ठिक छ।
खाने बेला किन जानु ठानेर बस्ने
नमस्कार नमस्कार।
हिजो टिको लगाएको त होइन।
कहिले लागेको छ त्यसै जिस्काइदियो नि तपाईँलाई।
त्यो निधारमा उनै छ, त्यो निधारमा निलो निलो दागै छैन के हुन्छ नि।
के छ? छ अहिले म फोटो देखाइदिन्छु नि।
अनि त्यसमा सन्दीपको छ नि, सन्दीप
कसको मुख धोएन होला नि त, ऊ त्यतै सुत्यो होला नि त।
छैन
छैन केही त खिचे छैन, छैन यो अफै छ, ब्याट्री सक्यो कि।
छैन यस्तै गरी आएको वहीँबाट।
यसमा खिच्यो भए त यहाँ आइहाल्छ नि।
ए
अहिले चाहिँ आयो कि, अब चाहिँ रेकर्ड हुन्छ।
बन्द।
नमस्ते गरिदिनु नि त यहाँ सबै मेरो सब्सक्राइबरलाई।
नमस्ते नमस्ते।
ल।